सन् 2008मा जुन जुन जहाजमा यी सिस्टम जडान गरिएका थिए ती सबै निकालिए। जहाजबाट उक्त सिस्टम निकाल्नुको सबैभन्दा ठूलो कारण त्यसमा लाग्ने खर्च र ढुवानीको जटिलता थियो। एउटा एन्टी मिसाइलको मूल्य 10 लाख अमेरिकी डलर पर्दथ्यो। यात्रुवाहक जहाज कम्पनीहरूका लागि यो अतिरिक्त खर्च ठूलो टाउको दुखाइको विषय बनिरहेको थियो। त्यसबाहेक यो सिस्टमको नियमित मर्मतले एयरलाइन्स सञ्चालनमा बाधा पुर्याइरहेको थियो। अर्को समस्या प्रविधिको आपूर्ति पनि थियो, किनकि यो अमेरिकी सेनाको प्रविधि थियो र जहाज त्यो प्रविधि लिएर देशभन्दा बाहिर जानुपर्दा चोरी हुने सम्भावना धेरै थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कार्गो डेलिभरी कम्पनी फेडेक्सलाई आफ्ना जहाजमा किन सैनिकले प्रयोग गर्ने लेजर एन्टी मिसाइल सिस्टम जडान गर्नु पर्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2003मा एउटा यस्तो घटना घट्यो जसले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको ध्यान खिच्यो। DHL cargo कम्पनीको एउटा जहाजले जब इराकको राजधानी बगदादबाट टेकअफ गर्यो तब उसको बायाँ पखेटामा मिसाइल आएर ठोकियो। तर पखेटामा क्षति भए पनि भाग्यवश जहाजबाट छुटिएको भने थिएन। त्यसपछि पाइलटले तत्काल जहाजलाई त्यहाँबाट फर्काएर सफलतापूर्वक ल्यान्ड गराए र आफूसँगै अन्य दुई चालक दलको पनि ज्यान जोगाए। यस्ता आक्रमणमा जुन प्रकारका हतियारको प्रयोग गरिन्छ त्यसलाई म्यानप्याड्स भनिन्छ। यी पोर्टेबल हतियार न त धेरै महँगा हुन्छन् न त यसलाई चलाउन नै धेरै प्रशिक्षणको आवश्यकता पर्दछ। 1.5 मिटर लामा र 70 किलो तौल भएका यी हतियार जो कोहीले सहजै आफ्नो काँधमा बोक्न सक्छन्। यसले 10 किलोमिटर टाढासम्म उडिरहेको जहाजमा प्रहार गर्न सक्छ। यति मात्रै होइन, यसले उडिरहेको जहाजलाई 6 किलोमिटर टाढासम्म पछ्याउन सक्छ। त्यही कारण म्यानप्याड्स आतंकवादी समूहहरूले निकै मन पराउने हतियारमा पर्छ। त्यस बेलादेखि यसको कालोबजारी पनि एकदमै धेरै हुन थालेको थियो। सन् 1975 देखि अहिलेसम्म 60 वटा भन्दा धेरै जहाजलाई यो हतियारले आफ्नो निशाना बनाइसकेको छ, जसमा 1000 भन्दा धेरैको ज्यान गइसकेको छ। जब कुनै आतंकवादीले यो हतियारद्वारा जहाजलाई निशाना बनाउने गर्दछ तब मानव क्षति मात्रै नभएर धेरै ठूलो आर्थिक क्षति पनि हुने गर्दछ। एक सर्वेक्षण अनुसार जब कुनै नागरिक जहाज यसको निशानामा पर्छ तब त्यसबाट हुने प्रत्यक्ष नोक्सानी 10 अर्ब अमेरिकी डलरसम्म हुने गर्दछ। तर यसबाट देशको अर्थतन्त्रमा हुने अप्रत्यक्ष नोक्सानी कल्पनाभन्दा धेरै हुन्छ, किनकि यस्ता दुर्घटना भएपछि डरका कारण कैयौं महिनासम्म मानिसहरूले यात्रा नै गर्दैनन्। यसको सबैभन्दा ठूलो उदाहरण हामी ट्विन टावर आक्रमणलाई लिन सक्छौँ। यस्ता हतियारको बढ्दो जोखिमलाई हेरेर सन् 2003मा अमेरिकी कङ्ग्रेसले कमर्सियल एयरलाइन्सलाई म्यानप्याड्सबाट बचाउने प्रयास सुरु गर्यो। त्यो परियोजनालाई काउन्टर म्यानप्याड्स नामाकरण गरिएको थियो, जस अन्तर्गत सैनिक प्रविधि प्रयोग गरेर एन्टी मिसाइल सिस्टम बनाउने निर्णय गरियो। तर त्यो एन्टी मिसाइल सिस्टम सैनिक जहाजमा नभएर कमर्सियल जहाजमा जडान गर्न लागि थियो। त्यसैले यसमा केही परिवर्तन गर्नुपर्ने थियो। त्यसपछि युएस होमल्यान्ड सेक्युरिटीले त्यो काम दुई फरक फरक कम्पनीलाई जिम्मा दियो। एउटा थियो BAE system र अर्को कम्पनी नर्थरोप ग्रुमन थियो। BAEले जेटाई नामक सिस्टम विकास गर्यो भने नर्थरोपले बनाएको सिस्टमलाई गार्डियन नामाकरण गरियो। यी सिस्टमलाई जहाजको इन्धन ट्याङ्कभन्दा मुनि जडान गरियो। त्यो सिस्टमले आएका मिसाइललाई डिटेक्ट गरेर नष्ट त गर्न सक्दैनथ्यो, तर लेजर बिम फ्याँकेर मिसाइललाई भ्रमित पार्दै त्यसको दिशा परिवर्तन गर्न भने सक्थ्यो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने म्यानप्याड्स मिसाइलमा सेन्सर जडान गरिएको हुन्छ, जसले जेट इन्जिनबाट निस्कने एक्जस्टको ताप डिटेक्ट गरेर त्यसलाई पछ्याउने गर्दछ। यी मिसाइल सिस्टमलाई व्यापारिक रूपमा प्रयोग गर्नुभन्दा पहिले डमी जेटमा परीक्षण गरिएको थियो। त्यसका लागि दुईवटा पहाडको बीचमा तार जडान गरियो र त्यसमा डमी जहाज कुदाइयो। डमी जहाजमा त्यसमा एन्टी मिसाइल सिस्टम र जेट इन्जिन पनि जडान गरियो, जसले कमर्सियल जेट इन्जिनले जति नै ताप बाहिर फाँक्ने गर्दथ्यो। त्यसपछि धेरै पटक मिसाइल फायर गर्दा पनि दुवै कम्पनीले बनाएका एन्टी मिसाइल सिस्टम आफूतिर आइरहेका मिसाइललाई अर्कै दिशामा पठाउन सफल भएका थिए। तर यति हुँदाहुँदै पनि सन् 2008मा जुन जुन जहाजमा यी सिस्टम जडान गरिएका थिए ती सबै निकालिए। जहाजबाट उक्त सिस्टम निकाल्नुको सबैभन्दा ठूलो कारण त्यसमा लाग्ने खर्च र ढुवानीको जटिलता थियो। एउटा एन्टी मिसाइलको मूल्य 10 लाख अमेरिकी डलर पर्दथ्यो। यात्रुवाहक जहाज कम्पनीहरूका लागि यो अतिरिक्त खर्च ठूलो टाउको दुखाइको विषय बनिरहेको थियो। त्यसबाहेक यो सिस्टमको नियमित मर्मतले एयरलाइन्स सञ्चालनमा बाधा पुर्याइरहेको थियो। अर्को समस्या प्रविधिको आपूर्ति पनि थियो, किनकि यो अमेरिकी सेनाको प्रविधि थियो र जहाज त्यो प्रविधि लिएर देशभन्दा बाहिर जानुपर्दा चोरी हुने सम्भावना धेरै थियो। त्यसैले त्यो प्रविधि प्रयोग गरेर एयरलाइन्सले एक्सपोर्ट लाइसेन्सको खर्च पनि आफै बेहोर्नुपर्ने भयो। त्यही कारण कमर्सियल एयरलाइन्सबाट एन्टी मिसाइल सिस्टम निकालियो। कमर्सियल एयरलाइन्सबाट एन्टी मिसाइल सिस्टम निकालिएको करिब 10 वर्षपछि सन् 2019मा फेडेक्सले फेरि लेजर मिसाइल डिफेन्स सिस्टम जडान गर्नका लागि आवेदन दियो। अहिले जडान गर्न लागि सिस्टम र पहिलेको डिफेन्स सिस्टममा के फरक छ भने यो प्रविधि फेडेक्सले आफै विकसित गर्दैछ। यति मात्रै होइन, यसको सम्पूर्ण खर्च पनि फेडेक्स आफैले बेहोर्दैछ। यहाँ सबैभन्दा ठूलो प्रश्न के छ भने फेडेक्स जस्तो कार्गो कम्पनीका लागि एन्टी मिसाइल सिस्टमको आवश्यकता किन पर्यो? वास्तवमा व्यापारको प्रकृति अनुसार फेडेक्सका जहाज यस्ता स्थानमा पनि जानुपर्ने हुन्छ जहाँ आतंकवादी गतिविधि धेरै हुने गर्दछ। अर्कोतर्फ प्रायजसो यात्रुवाहक जहाज भने यस्तो स्थानमा जाँदै जाँदैनन्। कार्गो जहाजले अक्सर मूल्यवान र संवेदनशील वस्तु पनि ढुवानी गर्ने गर्दछन्। त्यसमा इलेक्ट्रोनिक्स, फार्मास्युटिकल्स र कहिलेकाहीँ सैनिक उपकरण पनि हुने गर्दछन्। त्यसैले यी जहाजलाई मिसाइलबाट बचाउनु आर्थिक लगानीभन्दा धेरै मूल्यवान हुने गर्दछ। यसबाहेक फेडेक्स र डिएचएलका जहाज मार्फत यस्ता सामान ढुवानी हुने गर्दछन् जुन बिमाको रकमभन्दा पनि महत्त्वपूर्ण हुने गर्दछन्। यदि यी कार्गो जहाजमा आक्रमण भयो भने त्यसबाट हुने सबैभन्दा ठूलो नोक्सानी न त सामानका मालिकलाई हुनेछ न बिमा कम्पनीलाई नै हुनेछ। यो नोक्सानी त फेडेक्स जस्ता कार्गो कम्पनीलाई हुनेछ, किनकि दोस्रो पटक कसैले पनि ती कम्पनीमा सामान ढुवानी गर्नुभन्दा पहिले 10 पटक सोच्ने गर्दछन्। यहाँ अर्को तथ्य के पनि बुझ्नुपर्ने हुन्छ भने Congo, Yemen, Somalia, Syria, Nigeria र इराक जस्ता देशहरूमा यात्रुवाहक जहाज थोरै मात्र जाने गर्दछन्। तर फेडेक्स जस्ता कार्गो कम्पनीले सामान ढुवानीका लागि जुनसुकै हालतमा पनि यस्ता देशहरूमा जानै पर्ने हुन्छ। यसको सबैभन्दा ठूलो उदाहरण हामीले कोभिड महामारीको समयमा देखेका थियौँ। त्यतिबेला एयरपोर्टमा यात्रुवाहक जहाज पार्किङ गर्ने ठाउँ पाउन मुस्किल थियो, तर त्यही फेडेक्स तथा डिएचएल जस्ता कार्गो कम्पनीको व्यापारमा भने कुनै कमी आएको थिएन। यिनीहरूको व्यापार अझै वृद्धि भएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।